हौ किन पो चिलायो भनेर यसो कनाइ हेरेको छ। हौ दुई दिन पछाडिको थाहा भयो त अनि हौ त्यही तर छ नि भिसीको ताकमा त। हौ त्यो भनेको चाहिँ हामीले संसारको ताक्मा हो नानीहरू। त्यो भनेको चाहिँ हामीले संसारमा पाउने त्यो भिसीको वीरगाथा हो नानीहरू। तर हाम्रो ताक्मा भनेको चाहिँ नानी पवित्र बाइबल हो। हाम्रो ताक्मा भनेको चाहिँ नानीहरूलाई म सुनाउँ। हौ लु लाखे हेरौँ त नानी, हाम्रो वीरगाथाको ताक्मा भनेको चाहिँ पवित्र बाइबल हो नानीहरू। हामीले कसैले पनि भुलिनु हुँदैन। हौ म यही ताक्माको कथा सुनाउन आएको छु नानीहरू। इनाम इज्जत र प्रेस्टिज भएको अनि ताक्मा पनि लाखे लाखे ताक्मा भन्दा यता नहेरौँ न, हाम्रो ताक्मा भनेको त पवित्र बाइबलको हो त। लाखे नानी, इनाम भनेको हामीले त्यति सजिलोसँगले पाएको छैनौँ नि नानीहरू। इनाम भनेको जुन दिन हाम्रो प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो अनि मानिसको उद्धार र मुक्तिको निम्ति शैतानको जस्तै कठोर परीक्षासँग पनि लड्नुभयो अनि शैतानलाई तहस नहस बनाउनु भयो, शैतानको हरेक तमासुकलाई भत्काउनु भयो र त्यसको हातबाट मृत्युमा विजयको साँचो खोसेर लिएर हामीलाई यसरी दिँदै भन्नुभयो, अब तिमीहरू मृत्युमाथि विजय छौ। हालेलुया! हाउ लुलाखे नानीहरू, त्यो चाहिँ हामीले भनेको वीरगाथा पाएको। हाम्रो तकमा भनेको चाहिँ हामीले त्यसरी पाएको, इनाम भनेको चाहिँ हामीले नानीहरू त्यसरी पाएको। लु हेरौँ त, इज्जत भन्ने कुरो हामीमा कति ठुलो छ। परमेश्वरले हामी मानिस जातिलाई उहाँको आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। आज यो अनुहार जतिसुकै नराम्रो किन नहुन् नानीहरू, यो अनुहार जतिसुकै लाटा गाँडा भखेडा किन नहुन् नानीहरू, तर पनि हामीलाई परमेश्वरले उहाँको आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको कारणले गर्दा लाखे यो अनुहारमा त परमेश्वरको इज्जतको छ त हौ नानीहरू, ताली बजाउँ त, एकचोटि ताली बजाउँ त। हाम्रो इज्जत भनेको हामीले त्यसरी पाएको। हाम्रो जतिसुकै नराम्रो अनुहार किन नहुन् नानीहरू, परमेश्वरले उहाँको आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको छ है नानीहरू। हौ यो कुरोहरू हामीले भुल्नु हुँदैन। त्यो कथा भनेको चाहिँ इनाम र इज्जत, कथा सिद्धिएको छैन है नानीहरू। हौ खिच्नेले खिच्दै गर्नु है, हौ कथा सिद्धिएको छैन है नानीहरू, खिच्नेले खिच्दै गर्नु है। लाखे त्यो भनेको चाहिँ इनाम र इज्जतको कुरो भयो। हौ प्रेस्टिजको त कथा आएकै छैन त नानीहरू। प्रेस्टिज भनेको हामीलाई ठुलो छ। लु लाखे संसारमा हेरौँ त नानीहरू, हात्ती कति ठुलो बलवान र धेरै ठुलो बलवान र शक्तिशाली छ, तरै पनि हामी मानिस जातिले हात्तीको शिरमा टेकेर त्यसलाई माउते बनाएर सताएको कुरोहरू हामी देख्छौँ। हामीलाई त्यो पनि परमेश्वरले दिनुभएको इनाम, इज्जत र प्रेस्टिज भनेको चाहिँ हामीले त्यसरी पाएको छौँ नानीहरू। यत्रो यो बिएनसिए सर्किटमा आएको छौँ, हामीले त्यो कुरोहरू चाहिँ कहिले पनि बिर्सिनु हुँदैन। लु नानीहरू, यो ताक्मेको कथा भनेको चाहिँ हामीले ध्यान दिएर सुन्नुपर्ने कथा हो नानीहरू। आज विश्वमा बसिरहेको हाम्रो सम्पूर्ण विश्वासी जनहरूलाई मात्रै नभएर नानीहरू, सबै नेपालीहरूलाई यो कथा चाहिँ सुनाउनु भनेर म यो बिएनसिएमा आएको छु नानीहरू। हौ त्यो भनेको कथा हाम्रो वीरगाथा हो नानीहरू। हेरौँ त आज जङ्गली जनावर शेर, तरै पनि मानिस जातिले त्यसलाई हौ खोरमा थुनेको हामी पाउँछौँ नानीहरू।